नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन विशेषमा स्वागत छ। म उषा काफ्ले। यति बेला हामी त्रिवी शिक्षण अस्पतालमा छौँ, जुन हिजो बुधबार भएको सौर्य एयरलाइन्स दुर्घटनामा मृत्यु भएका शवहरू यस त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि भनेर राखिएको छ। यहाँ सौर्य एयरलाइन्सले कस्तो भूमिका खेलेको छ, के कारणले गर्दा विमान दुर्घटना भयो र आफन्तजनहरूले के भनिरहेका छन्, आज हामी यस शिक्षण अस्पतालमा पोस्टमार्टममा ल्याइएका शवहरूको आफन्तसँग कुरा गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम राहुल छेत्री।
जुन हिजो हामीले एउटा दुर्घटना बेहोर्यौँ, त्यहाँ मृतकको हजुरको पर्नुहुन्छ,
हजुर, मेरो भाइ, साडु भाइ पऱ्यो मेरो, उद्धव पुरी, सिनियर इन्जिनियर सौर्य एयरलाइन्सको।
उहाँको नाम? जुन एउटा आकस्मिक दुर्घटना भयो हिजो होइन, कसैले सोचेको पनि थिएन, त्यसमा पछि केही अपडेट भएको छ सौर्य एयरलाइन्सको तर्फबाट?
हजुर, केही पनि भएको छैन म्याम। हामी उहाँलाई खोज्दैछौँ, जबकि उहाँ आउनुपर्ने हो, एउटा अभिभावकको रूपमा आउनुपर्ने हो। उहाँलाई हामीले कहीँ पनि देखाएको छैनौँ। उल्टै उहाँले स्टाफ पठाइराख्नु भएको छ, ग्राउन्ड ह्यान्डलिङ स्टाफ आएर बुझ्दै हुनुहुन्छ। हामीले उहाँहरूसँग के कुरा गर्ने? अहिले आउँदै हुनुहुन्छ भन्नुभएको छ, हामी वेटिङमा छौँ। हामी उहाँसँग चाहिँ संवाद गर्न चाहेको, हामी त्यस्तो उसमा छैनौँ। हामी 18 जना पीडितहरू मिलेर एउटा उहाँसँग कुरा गर्न मात्रै चाहेको हो।
दुर्घटना भएको 24 घन्टा बढी भइसकेको छ, यतिका बेरसम्म पनि एउटा आफ्नो कर्मचारीलाई गुमाउँदा पनि एयरलाइन्सले अभिभावकत्व ननिभाउनु पनि एउटा दुःखद विषय हो।
हजुर।
अघि हामीले सुनिरहेका थियौँ पुलिस प्रशासनमा नि केही कुराहरू गरिरहनु भएको थियो, त्यसमा चाहिँ के भइरहेको छ?
त्यसमा चाहिँ हामीले अब उहाँलाई बोलाउनु, अब उहाँ त आउनु भएन। अब हामी अब यो एयरपोर्ट भनेपछि गौशाला प्रशासनमा अन्तर्गत पऱ्यो। उहाँले चाहिँ हामीलाई गौशाला प्रशासनमा जानुहोस्, उहाँ गएर कुरा गर्नुहोस्, के हुन्छ भनेर उहाँले सजेस्ट गर्नुभएको हो। अब प्रशासनले नै फोन गरेर बोलाउनु भयो भने उहाँ त अवश्य आउनु पऱ्यो नि त। त्यो भएर हामी त्यहाँसम्म पुग्नु पऱ्यो। त्यहाँसम्म हामी नपुगौँ, उहाँ बरु हिजै आएको भए, आज बिहान आएको भए यो माथिसम्म कुरा पुग्दैन पनि थियो होला। अब उहाँलाई हामीले प्रशासनमै बोलाएर कुरा गर्ने उसमा छौँ हामी। अहिले हामी 4 जना पीडित छौँ। अरू बाँकी पीडित हुनुहुन्छ भने कृपया 12 बजीसम्म आइदिनु होला। हामी 4 जना मात्रै गएर बोल्नु र हामी 18 जना गएर बोल्नुमा धेरै फरक पर्छ। म एक्लो आफ्नो उद्धव पुरीको लागि मात्रै बोलिरह होइन, यो हामी सबै 18 जनाको लागि बोलेको हो। यो कुरा हजुरहरूले बुझिदिनु पर्यो। भोलि हामीले यो बडी आफ्नो पाइसकेपछि कर्मकाण्डमा लगाएपछि यो कुरा सेलाउँछ। यो कुरालाई सेलाउन नदिउँ। यो भविष्यको लागि पनि एउटा ऊ होस्, यो कम्पनीहरूले गर्नु खोजेको के हो भन्ने कुरा हो। त्यो प्लेन बिग्रिएको छ भन्ने कुरा मिडियामा आइरहेछ, यो के हत्या हो कि के हो भन्ने कुरा हो। बिग्रेको प्लेनमा स्टाफ लागेर हाल्नु मिल्छ? मिडियाहरूले कान्तिपुर AP1 सबले यो बिग्रेको प्लेन भनिरहेछन्। बिग्रेको प्लेनमा एउटा मानव जीवन हालेर 21 जना स्टाफ, आफ्नो स्टाफ लगेर हाल्ने, यो त एक्सपेरिमेन्ट गरे जस्तो भएन। एउटा ल्याबमा एउटाले के एक्सपेरिमेन्ट गरेको मुसा र बिरालोमा गर्थ्यो भने यहाँ सौर्य एयरलाइन्सले त मान्छेमा गरेको छ। मान्छेमा गर्नु मिल्छ?
यहाँ 18 जनाको ज्यान मात्रै गएको छैन, 18 परिवारको जिन्दगी नै एउटा अन्यलमा परेको छ।
हजुर,
यसमा अहिले परिवारको अवस्था कस्तो छ भनेर हामीले सोद्धा पनि अलिकता अप्ठ्यारो हुन्छ। तपाईँ भनौँ न मृतकको दाइ हुनुहुन्छ, परिवारको बारेमा केही भनिदिनुहुन्छ?
परिवारहरू एकदम सोसाको उसमा हुनुहुन्छ। उहाँको 1 वर्ष 3 वर्षको छोरी छ, उठेपछि बाबा खोज्छ होइन। अब हामीलाई अब यति चाहियो, अब के भन्ने हामीले पछि? त्यसमा अरू विषय म बोल्न चाहिनँ।
हिजो जुन भनौँ न आफ्नो ड्युटीमा जानुभन्दा अगाडि परिवारमा केही भन्नुभएको थियो, केही सन्देश भन्ने केही छ?
उहाँसँग मलाई हिजो राति कुरा भएको थियो। उहाँले मलाई के भन्नुभयो, मसँग मोबाइलमा ऊ नै छ होइन, भिडियो कल गरेको राति 9 बजीदेखि 10 बजीसम्म कल छ उहाँको। उहाँ लुगा प्याकिङ गर्दै हुनुहुन्थ्यो। भन्नुभयो दाइ म 1 महिनाको लागि प्लेन मेन्टेनेन्सको लागि म पोखरा जाँदैछु भन्नुभएको हो। मलाई त्यति याद छ उहाँको, अझै त्यो छोडिदिन्छ त्यो भन्नुभएको उहाँले, आउँछु। त्यो कुरा मलाई बिहान थाहा भयो घटनामा। म त अझै उहाँ अब प्लेन घस्दाखेरि यसरी झऱ्यो होला, सायद घाइते हुनुभयो होला भन्ने हिसाबले आएको हो म्याम। पछि 18 जना बित्नुभयो भन्दाखेरि त
दुर्घटना भएर मृत्यु भएको भन्ने खबर चाहिँ कति बेला प्राप्त गर्नुभयो?
दिउँसोको 4 बजेतिर म एयरपोर्टको जाँदाखेरि चाहिँ एयरपोर्टमा बुझ्दाखेरि जो जो बाँच्नु भएको छ केएमसी जानु भएको छ, जो चाहिँ मृतक हुनुहुन्छ उहाँ चाहिँ टिचिङ लाग्नुभयो भन्ने बित्तिकै मैले त्यहीँ शङ्का पाइसकेको थिएँ।
स्वास्थ्य मन्त्री आएर पनि यहाँनिर अनुगमन गरेर जानुभयो भनेर पनि सुन्नमा आएको छ, उहाँबाट कस्तो प्रतिक्रिया आयो?
हजुर हजुर, उहाँले 3 बजे अगाडिसम्म, हाम्रो 3 बजेपछि क्याबिनेट मिटिङ बस्दैछ, तपाईँहरू 18 जना पीडित मिलेर एउटा माइनट बनाउनुहोस् अनि मलाई खबर गर्नु होला भनेर भन्नुभएको छ।
किनभने प्रतिनिधि बनाएर हामीले चाहिँ बुझ्दाखेरि तपाईँले त्यहाँ प्रतिनिधि बनाएर पठाएको छ, तपाईँ यहाँको माहौल बुझ्नलाई पठाएको छ, त्यो माहौल बुझे अनुसारको तपाईँले त्यहाँ गर्नुहोस् कि उहाँहरूको आफ्नो सङ्केत पनि होइन।
तर एउटा हजुरले रिपोर्ट के गर्नु पर्यो, त्यो हजुरले रिपोर्टिङ गरिदिनुहोस्, किनभने फेरि ढिला गर्नु ठिक छ, ठिक छ।
न तपाईँहरूको उहाँलाई हामी न गर्ने केही गर्ने
उहाँलाई हजुरले बाहिर गएर कुरा गर्नुपर्छ गर्नु होला है। हस् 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 हस्। के भन्नुहुन्छ नि उहाँहरूको आशय चाहिँ के भनेदेखि
यहाँ हजुरको अहिले खास को कतिजना आउनु भएको छ?
उहाँ त बिहानदेखि हिसाबले उहाँ त
होइन, टिमहरू कतिजना पठाउनु भएको छ? होइन, जस्तो त्यही भन्नु खोजेको, केही पऱ्यो भने तपाईँले
सिर्जनाको मात्र मतलब भयो उहाँको।
उहाँ एकजनालाई
होइन,
सिर्जना पऱ्यो भने
मात्रै यहाँ
दुई तिनजना देखिसकेँ मैले,
त्यही भनेको के पऱ्यो भने तपाईँले उहाँलाई खबर
माहौल बुझ्न पठाउनु,
होइन होइन क्या, सुन्नुहोस् न, दुई तिनजना मान्छे देखिसकेँ कि मैले सोध्न लागि कतिजना पठाउनु भएको छ?
गर्ने हो र हामीलाई चाहिँ उ गर्नु पऱ्यो नि तपाईँले। के पऱ्यो भने तपाईँले उता समाचार मात्रै पठाइदिनु, पठाउनु हो, त्यही हो।
तपाईँले
मान्छेलाई
बुझिहाल्नु। उहाँलाई जसरी पठाएको छ उहाँले त्यही सम्प्रेषण उहाँले गरिदिनु पर्यो।
ठिक छ। अब उहाँले यहाँ बाहिर खुल्ला ठाउँमा भन्न मिल्दैन कि उहाँले इन्टरनेसनल भन्नु पाइनुहुन्छ नि, उहाँहरूलाई पनि कुरा गर्ने वातावरण दिनुहोस् न, हामी ओपन भन्नु हुँदैन।
उहाँ आधिकारिक उहाँले तपाईँले सम्प्रेषण आधिकारिक रूपमा तपाईँले उहाँलाई गरिदिनु कि तपाईँको सिओ को छ उहाँलाई गरिदिनु, तपाईँलाई जसरी उहाँले त्यहाँको माहौल बुझेर मलाई खबर गर्नु
एउटा कुरो भन्नुहोस् है, अहिलेसम्म हामी उहाँलाई कुरेर बसिरहेछौँ, प्रशासनमा आएर फेरि धरपकड गर्ने हिसाबले चाहिँ आउनु नपर्छ। आज जस्तो यो।
सम्भवतः हामीले एकदमै कोसिस गरिरहेछौँ कि भोलि बेलुकासम्ममा यदि सकियो भने, रिलिज गर्न सकियो भने होइन, आइडेन्टिफाइड भएका, कुनै अरू डाउट नभएकाहरू चाहिँ रिलिज गर्ने सोचेका छौँ होइन। हामी त्यही प्रयासरत छौँ। अब यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो क्लोज डिजास्टरमा चाहिँ को दिवङ्गत भएको भन्ने कुरा हामीलाई थाहा छ, तर पहिचान मात्रै नभएको हो। र कहिलेकाहीँ चाहिँ अलिकति हतार गर्दाखेरि चाहिँ एउटाको बडी अर्कोले लग्ने एकदम धेरै म्याक्सिमम् चान्सेस हुन्छ, किनभने बडी चाहिँ आँखाले हेर्दाखेरि चिनिँदैन होइन। जलेका बडीहरू छन्, क्षतविक्षत भएका बडीहरू छन् होइन। हामीले चाहिँ सकेसम्म त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरेर चाहिँ प्रेजेन्टेबल बनाएर अनि त्यसपछि आइडेन्टिफाइड भइसकेपछि होइन, डेफिनेट आइडेन्टिफिकेसन भइसकेपछि अनि आफन्तजनहरूलाई पनि हामी के अरे देखाउँछौँ त्यो चाहिँ होइन। र त्यसको लागि चाहिँ हामी एकदम प्रयासरत छौँ होइन। पाटनको डाक्टर साहबहरू हुनुहुन्छ, भक्तपुरको हुनुहुन्छ, इभन धुलीखेलबाट पनि डाक्टर साहबहरू आउनु भएको छ, हामीले बोलाएका छौँ, पोखराबाट समेत बोलाएका छौँ। मल्टिपल टिम, अहिले चाहिँ हामी 3जना टिम एकैचोटि लागिरहेको छु, चाँडोभन्दा चाँडो होस् भनेर होइन। र यदि हामी डिएनएमा जानु परेन भने चाहिँ भोलि बेलुका या त पर्सि बिहानदेखि नै हामी रिलिज गर्छौँ। कुनै कुनै बडी चाहिँ एकदमै धेरै डढेको छ र एकदमै पहिचान गर्न गाह्रो छ होइन। अब त्यस्तो केसमा चाहिँ डिएनएमा जानु पऱ्यो भने चाहिँ अलिकति टाइम लाग्ला होइन। तथापि हामीले चाहिँ यदि डेफिनेट आइडेन्टिफिकेसन भइसकेकाहरू चाहिँ डिएनएको लागि चाहिँ कुरेर चाहिँ बस्दैनौँ। डेफिनेट आइडेन्टिफिकेसन भइसकेकाहरू चाहिँ हामी चाहिँ रिलिज गर्ने चाहिँ प्रयासरतमा छौँ। र यो चाहिँ हामीले अहिले चाहिँ पोस्टमार्टम गर्ने बेलामा चाहिँ पोस्टमार्टम डाटा कलेक्ट गर्छौँ। त्यो चाहिँ किन भन्दाखेरि मेन पहिचानको लागि। अब मृत्यु के भएर भएको भन्ने कुरा खुलस्तै छ, मृत्युको कारणको लागि पोस्टमार्टम गरेको होइन, आइडेन्टिफिकेसनको लागि चाहिँ पोस्टमार्टम गरिएको हो। र यस्तो यो बेलामा शरीर किन चिर्नुपर्छ भन्दाखेरि कसै कसैको चाहिँ पाठेघर निकालेको होला, कसैको एपेन्डिक्स अपरेसन गरेको होला, जिउमा कुनै प्रोस्थेसिस होला, जसले चाहिँ आइडेन्टिफिकेसनको लागि हेल्प हुन्छ। त्यसको लागि चाहिँ खास जिउ चिर्नु परेको। र प्लस अहिले चाहिँ जुन क्षतविक्षत भएको छ अलिकति त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गरेर होइन, केही सिलाएर स्टिच गरेर चाहिँ त्यति भयावह नदेखियोस्, अलिकति प्रेजेन्टेबल होस् भनेर त्यसमा पनि अलिकति हामीलाई चाहिँ टाइम लाग्छ। र जुन आफन्तजनहरूले चाहिँ हामीलाई चाहिँ डाटा दिनुभएको छ, एन्टिमोर्टम डाटा, जुन चाहिँ बेसिकली घटना हुनुभन्दा अगाडि उहाँले के लुगा लगाउनु भएको थियो, के गहना लगाउनु भएको थियो, र त्यसपछि उहाँको हुलिया कस्तो थियो, जिउमा कुनै ट्याटु थियो कि, कुनै स्कार मार्कहरू, कुनै कोठी थियो कि, त्यो सबै र प्लस उहाँहरूको पहिलाको फोटोहरू, एक्सिडेन्ट हुनुभन्दा अगाडिको फोटोहरू, प्रायः गरी हाँसेको फोटोहरू, ताकि हामी दाँत कम्पेयर गर्नको लागि सजिलो होस्, त्यस्तोहरू आएको खण्डमा चाहिँ अनि त्यसपछि हामी पोस्टमार्टमबाट निस्केको डाटा र उहाँले दिनुभएको डाटा त्यो हामी चाहिँ म्याचिङ गर्छौँ। र म्याचिङ भइसकेपछि अनि त्यसपछि चाहिँ आइडेन्टिफाइड भयो भनेर चाहिँ हामी चाहिँ त्यहाँ डिक्लेयर गर्छौँ। यसको साथसाथै यसलाई चाहिँ हामी फिङ्गरप्रिन्टको पनि र डेन्टल बनावटको पनि इन्क्लुड गरेर अनि त्यसपछि आइडेन्टिफाई भइसकेपछि अनि हामी आफन्तजनलाई चाहिँ बढी जिम्मा लाउने चाहिँ हामीले चाहिँ एकदम प्रयासरतमा छौँ हामी।
जस्तो 18 जनाको डेड बडी यहाँ छ भनेपछि भन्न मिल्ने हो भने सबैको छेदविच्छेद छ अथवा सङ्लो पनि छ?
कुनै कुनै चाहिँ एकदमै धेरै क्षतविक्षत छन् होइन, कुनैको चाहिँ अलिक कम डढेको छ तर क्षतविक्षत छन्, तर प्राय गरी चाहिँ डढेको छन् के। यो डढेको कारणले गर्दाखेरि नै पहिचानमा चाहिँ अप्ठ्यारो हुने हो। सङ्लो बडी भएको भए चाहिँ टाइम लाग्दैन थियो होइन, जुन चाहिँ नर्मल पोस्टमार्टमबाट पनि थाहा हुन्छ। अब यस्तो केसमा चाहिँ हामीले चाहिँ डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रोटोकलै फलो गरेर, इन्टरनेसनल प्रोटोकल जुन चाहिँ इन्टरपोलको छ त्यही हामी फलो गरेर चाहिँ यो चाहिँ अगाडि बढ्छौँ हामी चाहिँ।
अब अन्तमा पोस्टमार्टमको सबैभन्दा पहिलो पार्ट यहाँहरूले गरिरहनु हुँदाखेरि यो डेन्टलको कुरा गर्नुभयो, त्यहीँबाट सुरु गर्छौँ कि खास कहाँबाट सुरु गर्छौँ हामीले?
ओके, हामी सुरुमा चाहिँ बडी जुन बडी ब्यागभित्र आएका छन् होइन सबै बडीहरू, अनि सुरुमा चाहिँ हामीले बडीको चाहिँ फोटोग्राफिङ होइन, त्यसपछि त्यसको चाहिँ डिटेल डिस्क्रिप्सन नोट डाउन गर्छौँ र त्यो बडी खोलिसकेपछि अब जिउमा के कस्तो खालको चाहिँ गहनाहरू छन्, के कस्तो खालको ट्याटोहरू छन् र त्यो सबै कलेक्ट गरेर फोटोग्राफिक रेकर्ड राखेर अनि त्यसपछि बडीलाई चाहिँ त्यसपछि हामी अर्को टिमले चाहिँ नुहाइधुवाइ गरेर सफा गरेर होइन, र यदि अनुहार चिनिने रहेछ भने त्यो भाग पनि सफा गरेर होइन, रिकन्स्ट्रक्ट गरेर र बडीभित्र अरू के पहिचानलाई सहयोग पुग्ने के छ होइन त्यो डकुमेन्ट गरेर त्यो फोटो खिचेर अनि त्यो डाटा हामी तयार पार्छौँ होइन। त्यो डाटालाई चाहिँ हामी पोस्टमार्टम डाटा भन्छौँ होइन। त्यसपछि आफन्तजनहरूले दिनुभएको रेकर्डलाई चाहिँ म्याच गरेर चाहिँ अनि प्लस त्यसमा चाहिँ भेरिफिकेसनको लागि फिङ्गर प्रिन्ट र डेन्टल इन्फर्मेसन त्यो भइसकेपछि अनि आइडेन्टिफाई भयो भने चाहिँ अनि बल्ल हामी डिस्प्याच गर्छौँ। र आइडेन्टिफिकेसनको लागि चाहिँ डेन्टल, फिङ्गर प्रिन्ट या डिएनए यो तिनवटामा कुनै एउटा मात्रै भयो भने पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो चाहिँ भ्यालिड हुन्छ।
हजुरको परिचय पाउन
म डाक्टर गोपाल कुमार चौधरी, विभागीय प्रमुख, फोरेन्सिक मेडिसिन विभाग, चिकित्सा शास्त्र अध्ययन संस्थान, महाराजगञ्ज।
हजुरको शुभ नाम?
मेरो नाम श्यामराज गिरी, म मृतक उद्धव पुरीको मामा।
अहिले हामी शिक्षण अस्पतालमा छौँ। यहाँ विभिन्न किसिमका कुराहरू पनि सुनिएका छन्। के भइरहेको छ अहिलेको अवस्थामा?
अहिले हामी बिहान हिजो 5 बजी पछाडि यो पोस्टमार्टमको डाक्टर साहबले अपडेट गरे अनुसार हामी भोलि बिहान 8 बजीदेखि हाम्रो पोस्टमार्टम कार्यक्रम नियमित रूपमा अगाडि बढाउँछौँ भनेर भन्नुभयो र त्यस पछाडि हामी बिहान 8 बजीदेखि हामी यो त्रिभुवन शिक्षण अस्पतालकै पोस्टमार्टमकै यो अगाडि बसिरहेका छौँ र बिहानदेखि हामीले के हेरिरहेका छौँ भने पोस्टमार्टमको रिपोर्ट मात्र होइन, हामीले शौर्य कम्पनीका चाहिँ त्यहाँको म्यानेजमेन्ट हामी यो पीडित परिवारसँग आएर भेट्नुहुन्छ कि हामीले उहाँहरूले चाहिँ कम्तीमा पनि हाम्रो यो अवस्था छ, उहाँहरूको परिवार हो नि त, आज 17-17 18-18 जना व्यक्तिहरू गुमाउँदाखेरि शौर्यको एउटा ठुलो क्षति छ नि। हामी व्यक्तिको इन्डिभिजुअल रूपमा क्षति भए पनि शौर्यको एउटा संस्थागत रूपमा त ठुलो क्षति छ। उहाँहरूले उहाँ त्यो पीडितको मृतकको आफन्तसँग राखेर केही कुराहरू गर्नुहुन्छ कि भनेर हामी अघि धेरै अगाडिदेखि बिहानदेखि हेरिरहेका छौँ। हिजोदेखि हामी उहाँहरूसँग प्रतीक्षामा छौँ। अहिले हामीले चाहिँ प्रहरीसँग पनि कुरा गऱ्यौँ, किन भन्दाखेरि खोइ अहिलेसम्म कोही पनि आएको छैन, हामीलाई चाहिँ कम्पनीका सेवा प्रदायक कम्पनीका मान्छेहरू आउनु भएको छैन भनेर सोधिरहँदाखेरि उहाँहरूले तपाईँहरूसँग भेट्न आउँदै हुनुहुन्छ भन्ने कुरा गरिरहेका छौँ। अहिले हामीसँग उहाँहरूसँग प्रतीक्षामा छौँ, उहाँहरू कुन बेला आउनुहुन्छ। र हामीले के चाहन्छौँ भने सकेसम्म त्यो कम्पनीको सिइओ नै आएर हामीसँग यो मृतकका परिवारसँग आफन्तजनसँग भेटेर कम्तीमा पनि यो कम्पनीले यी कुराहरू गर्छन् भन्ने कुराहरूमा चाहिँ मलमपट्टि लाउने कुराहरू उहाँले राख्नु पर्थ्यो। अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। उहाँहरूका चाहिँ केही व्यक्तिहरू आउनु भएको छ, मैले सुनेअनुसार के कस्तो अवस्था छ भनेर बुझेर कम्पनीलाई रिपोर्टिङ गरिरहेको भन्ने कुराहरूसम्म सुन्न आएको छ। यद्यपि त्यो अवस्था नआओस्, उहाँहरूले चाहिँ आफ्नो अहिले जुन दिवंगत हुनुभएका सबै सवार मृतकहरूको आफन्तजनसँग हार्दिकताका साथ कुरा गरेर यो अहिलेको यो दुःख विषम परिस्थितिमा उहाँहरूले राम्रो खालको कुरा राख्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
केही समय अघि मात्र हामीले डाक्टरहरूसँग कुरा गर्दा 12-13वटा शवको चाहिँ पोस्टमार्टम सकिएको छ र केहीको चाहिँ अलिक बढी छेदविच्छेद भएकाले अलिकता ढिलो हुने भनेर भनिरहनु भएको छ। यहाँहरूलाई केही जानकारी भएको छ डाक्टरहरूबाट?
डाक्टरहरूबाट भनिराख्नु भएको छ, डाक्टरहरूले त्यहाँ पोस्टमार्टमको प्रमुखको पनि हामीलाई नम्बर दिनुभएको छ र हामीलाई के भनिराख्नु भएको छ भने केही लासहरू चाहिँ अलिकति जलेको र केही अङ्गभङ्गहरू छेदविच्छेद भएको अवस्था छ। ती कुराहरूलाई पत्ता लगाउनको लागि तपाईँको आफन्तले आज के कस्तो ड्रेस लाएर हिजो निक्लिनु भएको थियो र मुख विशेष गरेर चाहिँ मुखमा दाँत चाहिँ यदि पोस्टमार्टम गर्नु पर्यो, डिएनए परीक्षण गर्नु पर्यो भने दाँत भनेको प्रत्येक मान्छेको मिल्दैन रहेछ। त्यो नमिल्ने कारणले गर्दाखेरि ती कुराहरू हुन्छन्। तपाईँका हुलियाहरू चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्। हुलियाहरू उपलब्ध गऱ्यो भने सकेसम्म हामीले चाहिँ आइडेन्टिफाई चाँडो हुन्छ र हामी सबै 18वटा लासको आइडेन्टिफाई भएपछि मात्रै एकैचोटि रिलिज गर्छौँ भन्ने कुरा चाहिँ डाक्टरले भन्नुभएको कुरा हामीले यही नै कुरा अहिलेसम्म प्राप्त भएको कुरा सूचना यही नै हो।
जसरी मृतक जति पनि मृत्यु भएको छ, जति व्यक्तिहरू बित्नु भएको छ, उहाँहरूले जस्तै तपाईँको आफन्तले घरबाट निस्किने बेलामा केही भन्नुभएको थियो, केही सन्देश छोड्नु भएको थियो?
हामीलाई चाहिँ मेरो भान्जा, अब मेरो बुवा पनि हस्पिटलमा हुनुहुन्छ। हामीले अस्ति राति मेरो बुवालाई एकैचोटि दमको निमोनियाको रोगी, दमको रोगी भएको कारणले हामीले राति 8 बजीतिर शुभेच्छा इन्टरनेसनल हस्पिटल सीतापाइलामा ल्याउँदाखेरि मेरो भान्जा पनि सँगै आएर मेरो बुवा अथवा भान्जा मृतकको हजुरबुवालाई, हजुरबुवा म अब 5 दिन पछाडि मात्रै भेट हुन्छ भनेर चाहिँ घरबाट निक्लेको र मेरो बुवासँग त्यो भनेको अवस्थाहरू हामीलाई स्मरण छ। र त्योभन्दा अघिल्लो दिनहरूमा चाहिँ अब व्यक्तिगत रूपमा मामा भान्जाको बिचमा कुराहरू धेरै कुराहरू हुन्छन्, ती कुराहरू हामीलाई ताजा छ। हाम्रो मानसपटलमा अहिले पनि हाम्रो अगाडि देखिरहेको हाम्रो आँखाको नानी अगाडि उहाँलाई हामीले सम्झिरहेका छौँ।
यति बेला भनौँ न 24 घन्टा पनि बढी भइसकेको छ, परिवारमा भएका सदस्यहरूको अवस्था कस्तो छ?
परिवारमा सदस्यहरूको अवस्था त भावविह्वल नै छ। अघि अस्ति हिजो मात्रै उहाँको दाजु, माइलो दाजु चाहिँ एकदमै चाहिँ बेहोस भएर हामीले यहीँ अस्पतालमा चाहिँ उहाँलाई सल्यान पानी दिएर झन्डै 4 घन्टाको उपचार पछाडि घर लगेका छौँ र अझ उहाँलाई अझै पनि घरमा राखेका छौँ भने आमाको अवस्था त्यस्तै अवस्था छ। जसले परिवारभित्र चाहिँ भनौँ न एउटा आफ्नो सदस्य गुमाउनु पर्दाको पीडा त हामीले शब्दमा कसरी व्यक्त गर्न सक्छौँ र?
यहाँ जति पनि पीडितका आफन्तहरू हुनुहुन्छ सबैसँग भनौँ न उहाँहरू बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न, तपाईँहरू जम्मा भइरहँदा उहाँहरूले के भन्नुभएको थियो यस्तो केही कुराहरू?
भन्नुभएको छ। अब कतिपय कुराहरूमा सबैले भन्ने एउटै भोइस छ के भन्दा 18 जना पीडितहरूको भोइस हामीले सम्पर्कमा रहेर उहाँहरूले भनेअनुसार चाहिँ अहिलेसम्म हामीलाई चाहिँ हाम्रो कम्पनी जबकि हाम्रो छोरा, मेरो भाइ भतिजो नाति, कसैको बुवा कसैको छोरा होला, उहाँहरूले चाहिँ हाम्रो यो कम्पनीले अहिलेसम्म हामीसँग सम्पर्क गरेको छैन, यो किन नगरिरहेको हो भन्ने कुरा सबैको एउटै आवाज छ के भन्दाखेरि अहिलेसम्म कम्पनी किन मौन छ र हामीसँग हिजोदेखि कम्पनी हामीसँग भेटेको छैन भन्ने कुरा चाहिँ सबै मृतकका आफन्तजनहरूले भनिरहेको कुरा चाहिँ अहिले यही कुराको जोरदार कुराहरू गरिराख्नु भएको छ।
तपाईँहरूसँग के माग त्यस्तो छ, यो भइदियो हुन्थ्यो सौर्य कम्पनीले के गरिदियो हुन्थ्यो भन्ने कुरा त्यस्तो केही छ?
हामीले माग भन्नुभन्दा पनि उहाँहरूको यत्रो चाहिँ लगानी गरेर यत्रो उत्पादन भएको एउटा दक्ष जनशक्ति हो। त्यो दक्ष जनशक्ति आज यत्रो चाहिँ क्षति हुँदाखेरि हामीलाई व्यक्तिगत रूपमा क्षति धेरै छ, हाम्रो अपूर्णीय क्षति छ। यद्यपि तर पनि संस्थागत रूपमा चाहिँ धेरै नोक्सान उहाँहरूलाई छ र यो क्षतिको कुरा गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ क्षति सबैको छ, तर त्यो कम्पनीको तर्फबाट हुने कुराहरू चाहिँ कम्पनीले यो यो कुराहरू हुन्छन् भन्ने यी पीडितका परिवारहरूलाई आश्वस्त पार्ने कुरा त कम्पनीको होला नि। भोलि कम्पनी भनेको कुरा निरन्तर एउटा संस्था हो, त्यो संस्थालाई भोलि उहाँले गतिविधि गरेको कुराले गर्दाखेरि संस्थाहरूको उहाँहरूको गुडविल घट्छ। त्यो कारणले पनि उहाँहरूले यी कुराहरू समयमै आफ्ना चाहिँ पीडितका पक्षहरूको बिचमा राखिदिनु भयो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो सल्लाह हो।
भनेपछि हालसम्म न नेपाल सरकारले न सौर्य एयरलाइन्सले तपाईँहरूसँग कुनै समन्वय छलफल केही पनि गरेको छैन?
नेपाल सरकारको भर्खर मात्रै बिहान हामीले भेट्दाखेरि 8 बजेतिर हामी यहाँ आइपुग्दाखेरि नेपाल सरकारका स्वास्थ्य मन्त्री प्रदीप पौडेल आउनुभएको थियो र उहाँलाई हामीले भेटेर अन the वेमै भन्यौँ हामीले, मन्त्रीज्यू तपाईँले एउटा कुरा सुन्नुपर्छ भने तपाईँहरूलाई छिटोभन्दा छिटो चाहिँ अब यो पोस्टमार्टमको रिपोर्ट छिटोभन्दा छिटो गर्नको लागि मैले निर्देशित गरेको छु र तपाईँहरूलाई यो अब आज हामी क्याबिनेट बस्दैछ, क्याबिनेट 3 बजे बैठक बस्दैछ, त्यो 3 बजे बैठक बस्ने कुरामा यस कुराहरूको हामीले उठान पनि गर्छौँ। तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ एप्लिकेसन गर्नुहोस् भन्ने कुराहरू उहाँले भन्नुभएको हुनाले यो एप्लिकेसन गर्नुपर्ने कुरा होइन। नेपाल सरकारलाई हिजो नै जानकारी भइसक्यो, किन भन्दाखेरि प्लेन एयर क्र्याक भएको नेपाल सरकारलाई थाहा भइसक्यो। यो विषयमा कुनै पनि पीडितहरूले निवेदन जारी दिनुपर्छ जस्तो मलाई लाग्दैन। तथापि तर के हो भन्दाखेरि अब नेपाल सरकारले आज देशैभरि आधा झन्डा झुकाउने निर्णय गरिसकेपछि यो विषयमा नेपाल सरकार ज्ञात छ, हामीले त्यही कुरा बुझ्छौँ र अहिले हामी मर्माहत भएको अवस्थामा हामीले निवेदन दिनुभन्दा पनि पीडित पक्षका चाहिँ पीडितहरूलाई कसरी राहत दिने भन्ने कुरामा यो यसमा सरकारको एउटा दायित्व पनि रहन्छ र यो विषयमा चाहिँ सरकारले अविलम्ब पीडित पक्षहरूलाई चाहिँ राहतका कुराहरू ल्याओस् र आजको बैठकले पनि यो कुराहरू मा निर्णय गर्छ भन्ने कुरा हामी पीडित पक्षहरू आशावादी छौँ।
ठ्याक्कै एउटा कुरा, जस्तै प्लेन जानु पूर्व तपाईँको भान्जाका सन्दर्भमा पनि त्यो प्लेन त्यहाँ रिपेयर गर्न जाने वा भन्ने जस्तो छ, त्यहाँका चाहिँ कम्पनीका सदस्यहरू मात्रै हालेको भन्ने छ, त्यो पूर्व के थियो? त्यही भान्जाले केही भनेर केही सल्लाह के त्यहाँ एउटा कुरा केही भनौँ न शङ्कास्पद जस्तो देखिन्छ, रहस्यमय जस्तो देखिन्छ। त्यो विषयमा केही जानकारी हुन्छ तपाईँ?
अब मैले बुझेअनुसार त मैले त्यहाँको प्राविधिकहरूसँग पनि कुरा र अन्य अरू आउटफिल्डमा यो प्राविधिक विषयमा काम गर्नेहरूसँग सोद्धाखेरि चाहिँ एयरपोर्टमा त्यो बनाउने ग्यारेज नभएको र पोखरामा उहाँहरूको ग्यारेज भएको, सौर्य एयरको ग्यारेज पोखरामा भएको र एक महिना जति राख्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँबाट त्यहाँ पोखरामा लगेर बनाउनु पर्ने कारणले पोखरा लगिएको भन्ने कुरा हो। तर यो उडानको लागि चाहिँ अनुमति हुन्छ, उडानको लागि चाहिँ फ्लाइट इन्जिनियर अथवा त्यो प्राविधिक सबै प्रक्रियाहरू पुरा गरेर उडाएको हुन्छ अरे। तर त्यसमा ह्युमन इरर भन्ने कुरा मैले चाहिँ बुझेको छु। अब यो यसमा अब यद्यपि अहिले पाइलट के मिलन शाक्य उहाँ जीवितै हुनुहुन्छ, उहाँ हुनुहोला अथवा ब्ल्याक बक्स पनि सुरक्षित छ, यसको पछि रिपोर्ट आउला, म पनि यस विषयको जानकार त होइन। तर ह्युमन इररले गर्दाखेरि यत्रो चाहिँ नोक्सान भयो कि भन्ने मेरो, म एउटा लाटो अप्राविधिक मान्छेले चाहिँ मैले यस्तो खालको
तर तपाईँको भान्जाको सन्दर्भमा भान्जा जानुपर्ने आवश्यकतै थियो कि वा केही न के कारण अरू प्लेनमा जान सक्नुहुन्थ्यो होला, त्यही दिन त्यही प्लेनमा जानुपर्ने के थियो, कसो थियो?
अब कम्पनीले आफ्नै सबै कुराहरू चाहिँ कम्पनीले एउटै आफ्नो गाडीमा खर्च एक्स्ट्रा गर्दैन, कम्पनीले आफ्नै प्लेन हुँदाहुँदै अरू कुराहरूसँग लिएर जाँदैन। त्यो हामी स्वाभाविक रूपमा हामीले पनि त्यो बुझ्छौँ र कम्पनीका सबै स्टाफहरू एउटै गाडीमा एउटै प्लेनमा राखेर उहाँहरूले फ्लाइट गर्नुभएको हुनाले अब फ्लाइटको लागि स्वीकृत भएर सबै फ्लाइटका मापदण्डहरू पुरा गरेरै गरेको होला भन्ने मलाई लाग्छ। यद्यपि तर त्यो बुझाइले चाहिँ के भन्दा ह्युमन इररको कारणले यो दुर्घटना भएको हो भन्ने म जतिको बुझेको मान्छेले अर्धबुद्धि भएको पनि हुनसक्ला, तर मैले बुझेअनुसार चाहिँ त्यो ह्युमन इरर हो कि भन्ने मलाई लाग्छ।
तपाईँहरू चाहिँ बरु कलेक्टिभ बार्गेनिङ के हो त्यो राख्नु सबैको, किनभने मलाई एकचोटि यहाँनिर त्यो मनुराज आचार्यको चाहिँ भेट्नुपर्ने थियो होइन, उहाँको डकुमेन्ट कम्प्लिट भएको थिएन तर देखिएन क्या।
कसको
सर एकछिन हामीसँग नि कुरा गरिदिनुहोस्।
ए पौडेलको डकुमेन्ट पुरा छ कि छैन?
भित्र त अघि मिडियालाई जान नदिने भन्नुभयो।
तपाईँ हो मनु?
हो
एकछिन तपाईँ सरकार अमित ठिक छ।
म पौडेल सरको, पौडेल सरको म अङ्कल हो कि के उहाँलाई हायर गरेँ कि म छक्क परेँ, उहाँ त्यति अगाडिको मान्छे पनि त्यहाँ
ए पौडेल सरको वाइपी सरको छ, वाइपी सरको त भाउजूलाई पनि मैले भेटेँ।
सर पीडितसँगको भित्रको कुरा के भयो पीडित
हुनुहुन्थ्यो अङ्कल।
यस्तो छ क्या, पीडितसँगको कुरा सबै सुनियो।
परिवार?
उहाँहरूको कुरा के हो भने यस्तो आपतको घडीमा चाहिँ यहाँ व्यवस्थापन उपस्थित हुनुपर्ने हो, तपाईँहरू आइदिनु भएन भन्ने कुरा छ।
होइन त्यहाँ योभन्दा अगाडि त्यहीँ बसिराख्नु भएको थियो।
अब मैले चाहिँ गएर अफिसमा कुरा राखिदिन्छु। यहाँ आउनुभएको थियो, तर अब हाम्रो एउटा के भने यो पनि हाम्रो लागि पनि पहिलोचोटि पर्या हो।
होइन, आउनु भएको थियो भन्दा एउटा नर्मल कर्मचारीलाई हजुरहरूले पठाइरहनु भएको थियो, बिहानदेखि हिजोदेखि नै खोजिरहनु भएको छ नि त पीडित परिवारले।
हामीले सुन्नुहोस् न, यस्तो कर्मचारी सुन्नु न, हाम्रो चाहिँ के हो भने सबैभन्दा टप पोस्टका मान्छेहरू अब धेरै रहँदै रहनु भएन। तपाईँहरूले पहिला त्यो कुरा हेर्नु पर्यो। जस्तो एउटा चिफ भन्ने हुनुहुन्छ नि, 5जना चिफ त त्यसैमा पर्नु भएको छ। त्यसले गर्दा हामीसँग भएका कामदार कर्मचारी भनेको चाहिँ अफिसर, सिनियर अफिसरहरू मात्रै हुन् र म मार्केटिङ चिफ हो होइन। म आफै आएँ, मैले चाहिँ खासमा यहाँ आउँदाखेरि मेरो पनि यहाँ भान्जा पर्नु भएको छ। यहाँको अहिलेसम्मको चाहिँ के के छ त, अफिसले के के गरिरहेको छ त्यसको अपडेट गर्न आएको थिएँ कि। तर यहाँ चाहिँ कुरा के रहेछ भने होइन, व्यवस्थापन आउनुपर्ने, त्यसले चाहिँ अब के छ त भोलिको दिनमा के गरिदिन्छ त हामीलाई भन्ने कुराहरू एक दुईवटा राख्नु भएको छ। सामान्य कुरा हो। मैले चेयरम्यानलाई फोन गरेर पनि सोधिसकेँ, उहाँले होइन होइन सुन्नुहोस् न, पीडित तपाईँहरू सुन्नुहोस्, तपाईँहरूले क्वेसन पनि हो, तपाईँहरूले पनि यसै गरिदिनुहुन्छ, प्रभुको काम होइन, यस्तो हो, उहाँहरूको परिवारको मान्छेलाई राखिदिनु जागिरमा भन्ने कुरा आएको छ होइन।
तपाईँहरूको लागि एउटा सामान्य कुरा भन्नुभयो, पीडित परिवारले चाहिँ अघि नैदेखि हामीलाई पनि भनिरहनु भएको थियो कि
त्यो कुरा चाहिँ उहाँले चेयरम्यान सरले एक्सेप्ट गरिसक्नु भएको छ। अब अन्य कुराहरू पनि छन् उहाँको, सायद चेयरम्यानसँगै उहाँले कुरा गर्नुहुन्छ।
सर यस्तो पनि हुन्छ नि, बेला बेलामा मान्छे आइरहने, कहिले नर्मल मान्छेलाई भनौँ न एउटा सामान्य कर्मचारीलाई पठाउने, तपाईँ मार्केटिङको मान्छे आउनुभयो, प्रमुख मान्छे आएर पीडित पक्षहरूसँग कुरा गरिदिनु भयो भने त उहाँहरूको पनि एउटा मनमा सान्त्वना हुन्थ्यो होला नि त।
यस्तो हो क्या बहिनी, यो के हो भने सौर्य एयरलाइन्स 2014मा इस्टाब्लिस भयो, यो पहिलोचोटि डिजास्टर भएको हो। हामीलाई पनि सबै कुरा जानकारी हामी त्यो ज्ञाता हुन्नौँ क्या। अब मैले गएर कुरा राखेपछि उहाँले आउँदिनँ भन्नुभएको छैन, अहिले मैले फोन गरिसकेँ, ठिक छ म आउँछु
सर अर्को कुरा, मान्छे पछि आएर तपाईँले उहाँलाई गएर यहाँ यहाँ के कुरा भयो त्यो कुरा भन्नुहुन्छ र अब उहाँ फेरि आउनु साटा एकैचोटि आउनु भयो भने त हजुरहरूलाई पनि दुःख हुँदैन थियो, पीडित पक्षको पनि एउटा खोजेको कुराहरू आउँथ्यो नि त।
होइन, आउँदै उहाँको आफ्नै यहाँ तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो अकाउन्टेबल म्यानेजर गोपाल भट्टराई र चेयरम्यान हाम्रो दीपक कुमार पोखरेलको आफ्नै भान्जा आश्विन निरौला पनि यहीँभित्रै हुनुहुन्छ। उहाँको पनि चाहिँ उहाँ केमो चिफ हुनुहुन्थ्यो, उहाँको डेथ भइसकेको छ। उहाँहरू आफै पनि मर्माहित हुनुहुन्छ, आउनुहुन्छ, त्यो चाहिँ मैले भनिदिन्छु, उहाँ आउनुहुन्छ।
सर यो फेरि मैले सोधेँ, यो फेरि फ्लाइटमा चाहिँ परिवार जान नमिल्ने भनेको
सर पीडित
हो यो हो, यो यस्तो हो क्या हजुर, अघि मैले भित्र यो सबै कुरा बताइसकेको छु होइन।
छ नि, किन परिवार पनि किन जान दिएको थिएन सर?
त्यो कस्तो हुन्छ भने यहाँ गलत कुरा के छ भने फेरि फ्लाइटमा परिवार जान नमिल्ने भन्ने कुरा होइन कि हाम्रो स्टाफ हो उहाँ, कुरा बुझ्नु।
अनि स्टाफको परिवार बच्चा पनि पर्नु भएको छ।
अब उहाँको बच्चा सानो भएको
हजुर।
भएर सानो बच्चालाई लिएर गएको हो, त्यो पाउने हो, त्यस्तो नपाउने भन्ने छैन, त्यस्तो होइन।
सर अहिले अब उहाँ कति बेला आउनुहुन्छ, तपाईँहरूको प्रमुख के कुरा भयो,
अब मैले यहाँबाट सिधै एकाउन्टेबल म्यानेजरलाई नै फोन गरेको हो उहाँहरूकै अगाडि, उहाँले ठिक छ म आउँछु भन्नुभएको छ। अब सम्भवतः आउनुहुन्छ होला। अब त्यो त मैले यति 5 बजेसम्म आइदिनुहोस् है भनेको छु।
समय कति बजेलाई तोक्नु भयो? बुधबार जुन 11:11 जाँदा सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो, त्यसमा 18 जनाले ज्यान गुमाएका छन्। 19 जना सवार विमानमा एकजना पाइलट पनि उपचाररत छन् भने 18 जनाको शव यति बेला त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको छ। यहाँ त्रिवी शिक्षण अस्पतालमा 12वटा शवको पोस्टमार्टम भइसकेको छ भने 6वटा शवको पोस्टमार्टम बाँकी रहेको त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले जानकारी दिनुभएको छ। यहाँ 12वटा शवको पोस्टमार्टम भएको छ र भोलि कति बजेसम्ममा सकिन्छ त्यस अनुसार आफन्तलाई शव जिम्मा लगाउने भनेर पनि उहाँले जानकारी दिनुभएको छ। तथापि बाँकी शवहरूको कति बेरसम्ममा पोस्टमार्टम सकिन्छ भन्ने कुराको चाहिँ जानकारी प्राप्त भइसकेको छैन, समय लाग्ने बताइएको छ। यति बेला त्रिवी शिक्षण अस्पतालमा रहिरहँदा यहाँ पीडितका परिवारहरूसँग हामीले कुरा गरेका थियौँ। उहाँहरूले शौर्य एयरलाइन्सका प्रमुखसँग कुरा गर्न खोजे पनि उपस्थित नभएको र शौर्यका अन्य कर्मचारीलाई समय पछि पठाएको भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। पछिल्लो समय शौर्यका मार्केटिङ प्रमुख आएर यहाँ पीडित पक्षसँग कुरा गर्नुभएको छ र उहाँको कुरा अनुसार जति पनि कर्मचारीहरू शौर्यमा कार्यरत थिए र मृत्यु वरण गर्नु पर्यो, उहाँहरूले जे जति पाउनुहुन्छ शौर्यले के कति प्रदान गर्नुपर्ने हो त्यो कुराहरू भने उहाँहरूले प्रदान गर्ने भनेर पनि प्रतिबद्धता जनाउनु भएको छ। र परिवार पक्षले प्रमुखसँग नै भेटेर हामी सम्पूर्ण पीडित परिवारले कुरा गर्न चाहन्छौँ भनेर पनि भनिरहनु भएको छ। तथापि उहाँसँगको भेट कति बेला हुन्छ, त्यस पश्चात कस्तो प्रतिक्रिया आउँछ भनेर खबर भने आउन बाँकी नै छ। जसरी हिजो बुधबारको दिन शौर्य विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ, उहाँहरूको परिवारमा एक किसिमको नैराश्यता भनौँ या एउटा ठुलो खाले घटना पनि घटेको छ। परिवारका सदस्यहरूको अवस्था बेहाल भएको छ। कतिको भनौँ न श्रीमान गुमेका छन् भने कतिका छोरा बुहारी भनि नसक्नु अवस्थामा रहेको छ। परिवारमा कतिका श्रीमान छोरा ज्वाइँ बितेका छन्। तत्पश्चात नेपाल सरकारले पनि आफूले के के गर्नुपर्ने हो र केही समय अगाडि भनौँ बिहान मन्त्री आएर पनि सरकारले गर्ने कुराहरू गर्ने र क्याबिनेट बैठक बसेर के निर्णय निस्किन्छ त्यस अनुसार नै नेपाल सरकारले आफ्नो काम कर्तव्य अगाडि बढाउने भनेर पनि भनेर जानुभएको भनेर पीडित पक्षले हामीलाई जानकारी गराउनु भएको छ। हवस् त, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन विशेषको आजको लागि निर्धारित समय सकिएको छ। शौर्य विमान दुर्घटनामा परेर 18 जनाको ज्यान गएको छ भने ज्यान गुमाउने मृतकहरूको परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निशान तामाङका साथमा उषा काफले, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, काठमाडौँ।